Back to our YouTube channel. I am Krishna and you're watching our YouTube channel Vacancy Announcement 2M। साथीहरु, नेपाल टेलिकम एनटिसीले जब भ्याकेन्सी खुलाइसकेको छ, जसमा हजुरहरू अप्लाई गर्न सक्नुहुन्छ भनेछ। खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको दरखास्त आह्वान सम्बन्धी सूचना। यो सूचनाको प्रकाशित मिति 2082 10 महिना 16 गते रहेको छ है। र यहाँनिर भ्याकेन्सीको डिस्क्रिप्सन दिएको छ। यसमा हजुरले 16 गतेदेखि 21 दिनसम्ममा हजुरले चाहिँ फर्म भरिसक्नुपर्छ र एक हप्ता एक्स्ट्रा टाइम पाउनुहुन्छ डबल दस्तुर तिरेर। र फर्म भर्नको लागि वेबसाइट दिएको छ www.ntc.net.np मा गएर हजुरले अनलाइन फर्म भर्न सक्नुहुन्छ। र यहाँनिर तल भ्याकेन्सीहरू दिएको छ है। 9 तह उपप्रबन्धक टेलिकम को लागि चाहिँ जम्मा 2 जना पोस्टको लागि भ्याकेन्सी खुलाएको छ। र यो कोटाहरू हजुर भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। यतापट्टि त्यो समावेशीमा महिला, आदिवासी, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र गरेर चाहिँ तोकेको छ हैन। अनि यस्तै 9 तह उपप्रबन्धक टोटल 1 जना मात्र माग गरेको छ। वरिष्ठ इन्जिनियर 2 जना छ। आठौँ तहको लागि वरिष्ठ प्रशासकीय 1 जना छ। वरिष्ठ लेखा 3 जना माग गरेको छ। र त्यसपछि सातौँ तहमा टेलिकम इन्जिनियर 5 जना माग गरेको छ। टेलिकम इन्जिनियर इलेक्ट्रिकलको लागि चाहिँ 1 जना र इन्जिनियर सिभिलमा 1 जना छ। यस्तै छैटौँ तहमा सहायक प्रशासकीय अधिकृत 6 जना माग गरेको छ। सहायक लेखा अधिकृत 3 जना माग गरेको छ। ओभरसियर यस्तै पाँचौँ तहको लागि ओभरसियर 2 जना माग गरेको छ। र त्यसपछि छ प्रशासनतर्फ चौथो तहको 23 जना माग गरेको छ चौथो तहको लागि, जसमा खुलामा मात्र 13वटा सिटहरू रहेको छ। महिलाको लागि 3 छ हैन। अनि यसरी नै अरू अरू कोटा भयो। र चौथो टेलिकम टेक्निसियन 12 जना माग गरेको छ टोटल। अनि तेस्रो तहको जुनियर टेक्निसियन 18 जना माग गरेको छ, खुल्लाबाट मात्र 10 जना रहेको छ है। र यसमा फर्म भर्नको लागि चाहिने मिनिमम योग्यता यो ठुलो ठुलो पोस्टहरूको लागि चाहिँ मास्टर डिग्री कम्प्लिट गरेर कुनैमा विद्यावारिधि पनि कम्प्लिट गरेको होला। हजुर भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। सबै कुरा यसमा इन्क्लुड गऱ्यो भने चाहिँ भिडियो लङ भएर जान्छ। हामी सबैले फर्म भर्न मिल्ने भनेको यो जुनियर पोस्टहरूमा छ। पाँचौँमा छ ओभरसियर पदको लागि। यसमा सिभिल इन्जिनियरिङ वा आर्किटेक्ट वा सर्वे इन्जिनियरिङमा प्रमाणपत्र त हैन, मिनिमम +2 वा डिप्लोमा कम्प्लिट गर्नुभएको छ भने चाहिँ फर्म भर्न मिल्छ। हजुरले अब इन्जिनियरिङ गर्नुभएको छ, ब्याचलर सरह गर्नुभएको छ भने छैटौँ तहमा फर्म भर्न मिल्यो। त्यसपछि छ चौथो तहको सहायक पदको लागि हजुरले एसईई वा 10 क्लास मात्र पढ्नुभएको छ भने फर्म भर्न मिल्यो। र सिजिपिए 2 प्राप्त वा एसएलसी वा सोसर उत्तीर्ण गरी लोकसेवा आयोगबाट सञ्चालित पूर्व योग्यता परीक्षा उत्तीर्ण भई प्रमाणपत्र भएको हुनुपर्छ है। हजुरले त्यो प्री टेस्टको अस्ति खुलेको थियो त्यसको चाहिँ सर्टिफिकेट हुनुपर्छ है। चौथो तहमा छ टेलिकम टेक्निसियन पदको लागि। यसमा हजुरले एसएलसी वा सोसर उत्तीर्ण गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको दूरसञ्चार तालिम केन्द्रबाट ट्रान्समिसन आउटसाइड पावर स्विचिङ वा टेलिकम टेक्निसियनको तालिम प्राप्त वा राष्ट्रिय सिप परीक्षण केन्द्रबाट ट्रान्समिसन आउटसाइड पावर स्विचिङ विषयमा तह 2 को सिप परीक्षण उत्तीर्ण गर्नुभएको छ भने फर्म भर्न मिल्यो। अनि यसरी चाहिँ यो यसको योग्यताहरू दिएको छ। उमेर भनेको चौथो तह सहायक सरहको पोस्टहरूको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननगेको हुनुपर्छ र महिलाको लागि 5 वर्ष त्यसमा थप हुनेछ। परीक्षाको किसिम लिखित अन्तर्वार्ता हुन्छ, लोकसेवाको रोल अनुसार हुन्छ। परीक्षा दस्तुर बुझाउने भनेको हजुरले अनलाइन फर्म भरिसकेपछि त्यहीँनिर साइडमा अनलाइन त्यो पेमेन्ट अप्सन आउँछ, त्यहीँबाट हजुरले फर्म भर्नुपर्ने हुन्छ। 2082 11 महिना 7 गतेसम्म हजुरले यसमा फर्म भर्न पाउनुहुन्छ र डबल दस्तुर तिरेर 14 गतेसम्म यसमा हजुरले फर्म भर्न सक्नुहुन्छ है। र यसको लिखित परीक्षा सञ्चालन हुने मिति र समय र केन्द्र यो पछि लोकसेवा आयोगले चाहिँ पब्लिस गर्नेछ। र परीक्षा दस्तुर यहाँनिर सहायक स्तर तेस्रो तहको लागि 300 छ, चौथो तहको लागि 500 है, र छैटौँ सातौँ तहको लागि 700 यसरी तोकेको छ। र प्रत्येक समावेशी समूहको लागि थप 100 रुपियाँ लाग्नेछ है। सहायक स्तरको लागि हजुरले अब एक्स्ट्रा उसमा अप्लाई गर्दाखेरि चाहिँ 100 रुपियाँ थप हुनेछ।
है। वेबसाइट रहेको छ www.ndc.net.np बाट चाहिँ यसमा अनलाइन फर्महरू भर्नुपर्ने हुन्छ र अनलाइन फर्म गाह्रो हुन्छ भने स्क्रिनमा आइरहेको वाट्सएप मार्फत हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी हजुरको लागि फर्म भरिदिन्छौँ। ओके साथीहरू, आजको भिडियोमा यति एउटा सानो लाइक गरेर हाम्रो सपोर्ट गरिदिनु। साथै यस्तै लेटेस्ट भ्याकेन्सीको भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भेटौँ अर्को भिडियोमा। जय नेपाल।